एकदमै राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
राम्रो छ।
के मन पर्यो भन्नुहोस् न।
स्टोरी नयाँ छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो तपाईँहरूलाई?
फिल्म।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
ओभरअल कस्तो लाग्यो मुभी? कस्तो लाग्यो फिल्म?
ठिक छ।
के ठिक छ भन्नुहोस् न। के मन पर्यो धेरै?
समसामयिक कुरा जोडेर बनाएको त्यो कुराहरूले गर्दाखेरि मन छुने।
ओभरअल राम्रो छ।
ठिक छ। फ्यामिली टाइपको।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
मन पर्यो?
मन पर्यो।
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
फिल्म पनि एकदम राम्रो छ।
फिल्म कमी छ फिल्म कस्तो छ?
फिल्म राम्रो छ।
एकदम राम्रो छ।
राम्रो छ।
एकदमै राम्रो, एकदमै नाइस।
को मन पर्यो तपाईँहरूलाई फिल्मभरि?
पूजा चन्द कमब्याक, कम धेरै पछि कमब्याक एकदम राम्रो छ है।
राम्रो छ, धेरै राम्रो।
राम्रो छ।
हामीलाई मलाई त एकदम चित्तै बुझ्यो।
भयो हो? कुन कुराले तपाईँलाई इमोसनल बनाएको आयो?
हजुर, त्यही सासुबारीको कुराले नि।
कस्तो लाग्यो हजुर, भन्नुहोस् न आएर।
एकदम राम्रो लाग्यो फिल्म। यो भन्नाले अहिले जुन त्यो के वकिल दिदीको बहिनीको अलिक कडा स्वभाव आफ्नो श्रीमानप्रति उनले सम्हाल्नुपर्छ, नाता रिस्ता भन्ने कुरोलाई ख्याल राखेर त्यो बिहा गर्नुपर्छ। त्यसो गरेपछि बल्ल ऊ हुन्छ। उनले कत्रो घमण्ड गर्दाखेरि सासूलाई राम्रो उनले दिमाग शान्त गरिनन् अमेरिका जाँदाखेरि। त्यसो हुँदाखेरि मद्दत भनेपछि बुहारीबाट मिलेन, दिदीसँग पनि उनी नमिल्ने, सासूसित पनि नमिल्ने, यो अलिकति फिल्म बहुत राम्रो बनाएको छ।
बुहारी रहेछन् है। ओके, कस्तो लाग्यो नानु?
राम्रो, एकदमै एकदमै राम्रो छ फिल्म चाहिँ।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
मन पर्यो?
नेपाली फिल्म राम्रो छ।
रुदा एकदम रियल फ्याक्टको उसमा आधारितमा चाहिँ एकदम राम्रो छ।
कस्तो लाग्यो?
नाइस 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 बाबा।
कस्तो छ फिल्म?
मुभी राम्रो छ।
राम्रो छ। के भन्नुहुन्छ दर्शकहरूलाई?
राम्रो राम्रो छ।
मन पर्यो धेरै? कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म राम्रो छ। फिल्म 10 out of 8, 8 out of 10।
कति?
राम्रो छ।
कस्तो छ फिल्म?
एकदम राम्रो छ।
राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के मन पर्यो धेरै?
म त सुतेको थाहै भएन।
सुत्नुभयो? किन सुत्नुभयो? कस्तो लाग्यो?
एकदम राम्रो कथावस्तु अनि एकदम राम्रो प्रेजेन्टेसन।
तपाईँको समस्या हल गर्नलाई दिदी नै चाहियो। यो वकिल दिदी नभएको भए तपाईँको मुद्दा हार हुन्थ्यो, आमा तपाईँको जेलमा 10 वर्ष कुर्नै पर्छ।
त्यो होइन, त्यस्तो लागेन।
आउन सर।
देखिहाल्नु भयो होइन, भर्खरै यहाँहरूले पनि एकदमै उत्साहजनक नै छ प्रतिक्रियाहरू। अहिले बिस्तारै चाहिँ सबैले चाहिँ भन्दा चाहिँ दर्शकहरूकै तर्फबाट पठाउँदै हुनुहुन्छ र माहौल अझै राम्रो चाहिँ बन्दैछ। हिजो अस्तिभन्दा त धेरै रेस्पोन्स चाहिँ अझै राम्रो राम्रो अब फेसबुकहरूमा हाल्ने आफूलाई मन परेको कुराहरू चाहिँ अब दर्शकहरूले चाहिँ एकदमै विशेष गरी चाहिँ यो विदेशमा जति पनि बस्नुभएको अथवा विदेशमा चाहिँ बसेर आउनुभएको, जान लाग्नुभएको उहाँहरूले चाहिँ अझ बढी नै परिवार परिवार नै आएर हेर्ने क्रम चाहिँ अहिले बढ्दो छ। खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
जस्तो कि सबै जसो हल रिपोर्टिङ तपाईँले भ्याइराख्नु भएको थियो, आज दिउँसोको भ्याउनु भएन, के विशेष थियो? किनकि अहिले तपाईँ तेल भिसा सबै जसो भनौँ न प्रमोसनको लागि हिँडिराख्नु भएको छ, दिउँसो चाहिँ किन छुटाउनु भयो? त्यो पनि क्वेसन धेरै दर्शकको थियो, तपाईँलाई भेट्न खोजिराख्नु भएको थियो दर्शकहरूले।
दिउँसो मेरो ए हो, म चाहिँ कस्तो थियो भनेदेखि मेरो अर्को पनि त्यस्तै अलिकति काम परेको भएर आज चाहिँ अलिकति अनुपस्थिति हुँदाहुँदै पनि अहिले त फेरि म जोइन भइसकेँ होइन। मैले चाहिँ अहिले नै त्यो परिपूर्ति नआएको चाहिँ अहिले हिसाब किताब क्लियर गर्नको लागि भए पनि राति राति होइन भए पनि म आएँ, काम भ्याएपछि मैले चाहिँ फुर्सद भएपछि अथवा होइन
सो राति रातिकै कुरा गर्दा अहिले राति राति तर एक्लै हिँडिराख्नु भएको छ तपाईँ अहिले होइन, प्रमोसनको लागि एक्लै हिँडिराख्नु भएको छ फिल्ममा।
त्यसकै लागि। होइन, एक्लै एक्लै हाम्रोमा चाहिँ कस्तो छ भनेदेखि सबैजना एकैचोटि भन्दा पनि जस जसले भ्याउँछ, जो जस चाहिँ हामी फ्री छौँ, जो जो चाहिँ टाइम अनुकूल मिलाएर छुट्टा छुट्टै पनि हामी गइरहेको छौँ होइन। अब सबै सँगै जानुपर्छ, फलानु गएन म जान्न भन्ने छैन होइन। छुट्टा छुट्टै हाम्रो रिचाजी छुट्टै हिँडिरहनु भएको छ आफ्नै हिसाबले पनि, मतलब अरू हामी नभ्याउँदाखेरि म अहिले यसरी एक्लै पनि आइरहेको छु, वर्षाजी पनि एक्लै पनि आइरहनु भएको छ होइन। त्यसरी चाहिँ अब हामी यो टिमवर्क हो, हामी मिलाएर।
सो अब फिल्मकै कुरा गर्दा चाहिँ होइन, फिल्ममा चाहिँ डबल रोल भएको कारणले दुई दुईवटा श्रीमती हुनुहुन्छ होइन, रियलमा चाहिँ दुईवटा श्रीमती तर अहिले सिङ्गल हिँडिरहनु परिरहेको छ, कतिको खल्लो लागिरहेछ?
कहाँ रियलमा दुईवटा श्रीमती?
मतलब फिल्ममा डबल रोल भएको कारण दुईवटा श्रीमती छन् नि त तपाईँ होइन, दुईवटा श्रीमती छन्। सो अहिले चाहिँ एक्लै हिँड्नु परिरहेछ, कतिको खल्लो लागिरहेछ, कतिको मिस गर्दै हुनुहुन्छ? पूजाजीलाई धेरै मिस गर्दै हुनुहुन्छ कि वर्षाजीलाई?
होइन, मैले त अब चाहिँ एउटा को actor as a co actor miss गर्ने भइ नै हालेँ होइन। अब अहिले फिल्म सकिसकेपछि पनि हामी चाहिँ त्यो क्यारेक्टरमै भइरहेको छैनौँ अझै पनि होइन। अहिले पनि हामी चाहिँ श्रीमान श्रीमती नै हौँ भनेर सोच्दैनौँ होइन। हामी त्यो एउटा क्यारेक्टर थियो, क्यारेक्टर गरेको थियौँ, एउटा उसमा चाहिँ भएको थियो। अब उहाँहरू पूजा सबैलाई थाहा छ, पूजाजी चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँको चाहिँ आउनु अनुकूल परेन। उहाँबाट पनि उहाँले चाहिँ टिकटक र अरू अरूमा फेसबुकतिर चाहिँ मजाले चाहिँ पोस्ट गरिरहनु भएको छ, मजाले चाहिँ उताबाट भए पनि प्रमोसन गरिरहनु भएको छ। सबैले आफ्नो आफ्नो हिसाबबाट आफूले सकेको आफ्नो चाहिँ एभाइलेबल भएको कुरालाई गरिरहेको छौँ।
सो पर्सनली कति अडियन्सहरूले चाहिँ युएस त नजाने, अब यो अलिअलि त जाने मन थियो, यो फिल्म हेरेपछि अब हामी युएस नजाने पनि भन्दै हुनुहुन्छ क्या कतिजनाले। सो यो कुरा कसरी लिनुहुन्छ तपाईँ?
यो त अब एउटा चलचित्र हेरेर चाहिँ यो लेभलको चाहिँ इफेक्ट हुन्छ भनेदेखि त यो त एकदमै ठुलो कुरा हो, एउटा सफलता हो हाम्रो चलचित्रको।
ओके, कतिजनाले चाहिँ बिपिन कार्कीको मुभीले कहिले निराशा बनाउँदैन, यो फिल्मले त अस्कर नै पाउनुपर्छ भन्दै हुनुहुन्छ, यो कम्प्लिमेन्टलाई कसरी लिनुहुन्छ?
यसलाई चाहिँ म अब धन्यवाद भन्छु उहाँहरूलाई जसले भन्नुभयो, उहाँहरूको विश्वास हो त्यो होइन, उहाँहरूको विश्वास हो, त्यो विश्वासलाई चाहिँ कायम रहोस्, म पनि त्यसलाई चाहिँ कायम राख्न कोसिस गर्नेछु।
गर्नुहुनेछ। सो यो मुभीलाई लिएर अन्तिममा नहेर्नुहुने दर्शकको लागि के भन्न चाहनुहुन्छ?
नहेर्ने हुने दर्शकको लागि त म हेर्नलाई नै अनुरोध गर्छु होइन। सबैले चाहिँ अहिले अब तपाईँहरूले चाहिँ कस्तो छ के छ हामीले जाँदाखेरि चाहिँ के होला भन्ने पनि अवस्था छैन, किनभने धेरै रिभ्यूहरू, धेरै दर्शकको प्रतिक्रियाहरू चाहिँ एकदमै राम्रो आएको छ, एकदमै सबैले चाहिँ रुचाउनु भएको छ, एकछिन पनि बोर लाग्दैन भन्नुभएको छ, एकदमै राम्रो भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि यहाँहरूलाई चाहिँ एउटा छुट्ला होइन, यहाँहरूलाई चाहिँ अब फेरि यहाँहरू आइदिनु भयो भनेदेखि चाहिँ हेरिहाल्नु भयो भनेदेखि चाहिँ यो एउटा चाहिँ अहिले अब एउटा राम्रो फिल्म, एउटा राम्रो कुरा चाहिँ यहाँहरूले चाहिँ हेर्छु भन्दा भन्दै चाहिँ नछुटोस् भन्ने।
Thank you so much.
त्यस्तै विदेशमा गएर आमा बाउलाई कसरी बिहा गर्नुपर्छ त्यो तपाईँको बहुत धन्यवाद छ। तपाईँको रोल प्ले बिल्कुल ठिक, तर तपाईँको श्रीमतीको आफ्नो सखेल दिदी पछि आखिरमा त्यही दिदी नै चाहियो नि। अब तपाईँको समस्या हल गर्नलाई दिदी नै चाहियो। त्यो वकिल दिदी नभएको भए तपाईँको मुद्दा हार हुन्थ्यो, आमा तपाईँको जेलमा 10 वर्ष कुर्नै पर्थ्यो। है त?
अन्नपूर्ण दिदीको बिहा भयो कि नै होइन? अन्नपूर्ण दिदीको त बिहा भयो। अरे बिहा भयो।